210औं भानु जयन्तीको उपलक्ष्यमा त्रिवेणी साहित्य मञ्चले यो एउटा बृहत कार्यक्रम आयोजना गरेको कार्यक्रममा अध्यक्षता गरिरहनुभएका समादरणीय अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, साहित्यका ज्यूहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सर्वप्रथम साहित्यिक अभिवादन टक्राउन चाहन्छु। यसरी नै यो त्रिवेणी साहित्य मञ्चले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यो व्यस्त समयमा अमेरिकी जीवनमा विविध किसिमले जुन देहन दिनुभएको छ, यस्तो निरन्तर रूपले चलिरहनु पर्दछ र म उत्तर उत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। समादरणीय भानु भक्तज्यूलाई मैले यहाँ हृदयदेखि सम्झिरहेको छु। विशेष कुरा त अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो र हामी सबैलाई थाहा छ। र म मेरो कविता अलिकति लामो भएकोले गर्दा सुरुमा धेर गन्थन नगरिकन म मेरो कवितातिर जान चाहेँ। यो थोरै हाम्रो सेकेन्ड जेनेरेसनको लागि लेखिएको कविता हो, त्यस कारणले सायद यसले कति उहाँहरूले बुझ्नुहुन्छ कति बुझ्नुहुन्न, तर आमा बुवाहरूले यसलाई बिस्तारै बुझाउँदै गइदिनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ, आखिर यो सबै कसका लागि गरे उनीहरूले। चस्मा पनि लाउनु पर्ने भयो। नानीहरू बाबुहरू, नानुहरू बाबुहरू, रात ढलिरहेको यति बेला तिम्रो निदानीमा आउँदै होलान् तारा बुटे सपनीहरू, तर एकछिन ननिदाऊ, म तिमीहरूलाई आज एउटा कथा सुनाउँछु र निदाउनु अघि एउटा गाउँ खाने कथा सोध्छु। उत्तर आएन भने गाउँ दिनुपर्दछ, तर याद गर, गाउँ पनि कहाँ बाँचेको छ र दिनलाई। तिम्रा बाबा आमाका, तिम्रा हजुरआमा हजुरबाका गाउँ त उहिले नै चट्याङले खाइसकेको छ। त्यही चट्याङले खाएको गाउँमा हाम्रा किताबहरू भेला गरेर जलाइएका थिए, हाम्रा लुगाहरू फुकालेर फालिएका थिए, हाम्रा स्कुलहरूमा बोट बजार्दै पुलिसहरू आएर अब तिम्रा पढ्ने दिनहरू गए भनेका थिए, तिम्रा पढ्ने दिनहरू गए भनेका थिए। त्यसपछि गाईको पुच्छार समात्दै गोठतिर लागियो। सोत्तर काटेर गाईको ओछ्यान बनाइयो, भकरा सोरियो, ढुङ्ग्रोमा दुध दोइयो, ठेकीमा मोही पारियो। हाम्रा लागि गणित पनि त्यही थियो, विज्ञान पनि त्यही भयो। तर भनिन्छ नि, व्यवस्थाको नाम राम, हामी त्यस्तै भयौँ, त्यस्तै बनायौँ। हो, हामी अँध्यारो रातमा थियौँ, कहिले घाम नझुल्किने दिनमा थियौँ, चेतनाले ठाउँ नबनाएको पुर्पोरोमा हात राख्दै आफ्नो भाग्यलाई धिक्कार्दै थियौँ, छैठुमा यस्तै लेखिएछ भनेर चित्त बुझाउँदै थियौँ, जिन्दगीको रब बुढाउँदै थियौँ। तर यतिले पनि कहाँ मान्यो र अत्याचारी। अत्याचारले पारो बढाउँदै लग्यो, पाता फर्काएर कुट्न थाल्यो, चुट्न थाल्यो, छोरी चेलीको अस्मिता लुट्न थाल्यो। दिन दौडै घरमा आगो लगाएर यो देश तेरो होइन भन्यो, बाँच्ने मन छ भने जा तेरै देश भन्न थाल्यो। हामी त्यही देशमा जन्मेका थियौँ, त्यही हुर्केका थियौँ, हामीले बुझेको हाम्रो देश त्यही थियो। तर त्यही देश खोसिएपछि हत्केलामा ज्यान बोकेर बाँच्ने सानो आशाको त्यान्द्रोसँगै उसले भनेको हाम्रो देश अर्थात् नेपालतिर लागियो। हामीलाई लागेको थियो देश भनेको भावना हो, हामीलाई लागेको थियो देश भनेको भावना हो। हामी त्यही भावना बोकेर पुर्खाको देश नेपाल पुग्यौँ। तर देश त भावना होइन, कागज भइसकेको रहेछ। हामी कागज नभएका देशविहीन भयौँ, शरणार्थी भयौँ। त्यसपछि भोक, शोक र रोगसँगै सिँगै आकाश खस्यो, जीवन र मृत्यु बीचको धुकधुकी त्यो पनि कैयौँको थला बस्यो। जो धुकधुकी बचाएर भाग्यले बाँचे, शिक्षाको दियो जलाएर चेतनाको बिगुल फुक्न थाले, औँसीको कालो रात पूर्णिमाको जुनसँग साट्न थाले, छाप्रामै सही बिहानीको संकेत गर्दै भाले पनि बाँच्न थाले। नभन्दै एक दिन झुल्के घाम आयो, त्यही झुल्के किरण पन्साउँदै अवसरको देश मैदान गन्तव्य बन्यो। कहिले नदेखिएको सपना दिउँसै देख्दा दुःख पनि मुस्कुराउन थाल्यो। जीवनको अर्को नाम हो सङ्घर्ष। सङ्घर्ष गर्दै जाँदा चुनौतीका पहाड सम्याएर अवसरका मैदान बन्न थाले। कोही थाकेर जीवनसँग हारे पनि कतिले फेरि बाटो बिराएर धेरै गोरेटो हुँदै राजमार्गमा फर्किए र आफ्नो गन्तव्यतिर लागे। हो, हेर त्यो त्यही गन्तव्य तिमीहरूको देश हो। अब तिमीहरूले सगर्व भन्न सक्छौ, हामी देशविहीन होइनौँ, हामी अनागरिक होइनौँ। तर देश हुनु नै सबै हो त? तर देश हुनु नै सबै हो त? होइन, त्यसले त कागज मात्र दिन्छ। ख्याल गर, त्यो कागज जिन्दगी होइन, जिन्दगी त जरासँग जोडिएको हुन्छ। हाँगा हुँदै फुल फुल्छ र लटरम्म फल फल्छ अनि विनम्र भएर भन्छ, धन्यवाद हामीलाई देश दिनुभएकोमा। नानीहरू बाबुहरू, उनीहरूले तिमीहरूलाई देश मात्र दिएका छैनन्, उज्यालो भविष्यको झुल्के घाम नै दिएका छन्। घाम अस्ताउनु अघि नै तिमीहरू आफ्नो जिन्दगीको कथा लेख, सकेनौ भने किताब जलाएर गोठाला बन्न बाध्य भएका ती आमा बाबाहरूले आफूले केही गर्न नसके पनि ठुठुला र लामा लामा सपनाका चाङ बन्दै अवरत्र घण्टा हानेरै भए पनि तिम्रो सुन्दर भविष्यका लागि कन्तुर भरिरहेका छन्। उनीहरूले तिमीहरूलाई देश दिइसके। अब तिमीहरूले देशका निमित्त अतिरिक्त सङ्घर्ष गर्नु पर्दैन, तर तिमीहरूले जीवनका लागि सङ्घर्ष गर्नुपर्दछ। फेरि तिमीहरू त वीरताका सन्तान हौ, वीरता तिम्रो रगतमा छ, नसा नसामा बगेको छ। तिमीले चाह्यौ भने जे पनि गर्न सक्छौ। सङ्घर्ष तिमीले आमाको कोखबाट सिकेर आएका छौ। सङ्घर्ष के हो तिमीलाई सिकाउनु पर्दैन। अब तिमीले पसिनाको मसीले हाम्रो इतिहासको पुनर्लेखन गर्नुपर्दछ। निराशामा जीवन बिताउन विवश पुर्खाहरूको आशाको किरण बन्नु पर्दछ। बाबुहरू डाक्टर भएर सख्तको सेवा गर्नुपर्दछ। नानीहरू वैज्ञानिक भएर खोज अनुसन्धान गर्नुपर्दछ। वकिल, शिक्षक, इन्जिनियर, उद्यमी, व्यापारी भएर जीवनको ज्योति भर्नुपर्दछ। त्यति मात्र होइन, अन्तरिक्षमा बस्ती बसाउने होडबाजीको साक्षी भएर मङ्गल ग्रहको यात्रा तयार गर्नुपर्दछ। अनि मात्र तिम्रा हली गोठाला बा आमाको अनगन्ती सपनाहरू साकार हुनेछन्। देश लुटिएर अनागरिक बनाएका ती अभागी शरणार्थीहरूको शरणको मरण नगरिएको महत्व प्राप्त हुनेछ। कदम कदाचित यस्तो गर्न सकेनौ भने लड्दै पढ्दै अनेकन सङ्घर्षपछि तिमीहरूलाई देश दिने ती अभिभावकहरूको आँसुको भार लाग्नेछ तिमीहरूलाई। आखिर यो सबै कसका लागि गरे त उनीहरूले? आखिर यो सबै कसका लागि त गरे उनीहरूले? यही हो गाउँ खाने कथा। भन त, यसको उत्तर के हो? तिमीहरूलाई यसको उत्तर आउनै पर्दछ। आएन भने तिमीहरूलाई लाग्दो हो गाउँ त के कुरा भयो र म देशै दिन सक्छु। त्यसो होइन, तिमीहरूले देश दिन सक्दैनौ, किनकि अन्तर्हीन सङ्घर्ष गरेर भाग्यले बाँचेका अभिभावकहरूले आफ्ना सारा भुक्तमानसँग साटेर यो देश तिमीहरूलाई दिएका हुन्। यो कागज मात्रै होइन, तिमीहरूलाई दिएको अमूल्य उपहार हो। त्यसैले भो नसोच देश दिने कुरो, तिमीहरूले देश दिन पर्दैन, यो त तिमीहरूलाई दिएको नासो हो। सचाउ आफ्नो पसिनाले, सजाऊ आफ्नो पौरखी हातहरूले र हरभर बनाऊ यसलाई। यही हो तिमीहरूको सपनाको देश। तिम्रा आमा बाबाहरूले देश खोज्दै जाँदा भेटिएको देश यही हो तिमीहरूको आफ्नो देश, यही हो तिमीहरूको सपनाको देश। तिम्रा बा आमाले देश खोज्दै जाँदा भेटिएको देश यही हो तिमीहरूको आफ्नो देश, यही हो तिमीहरूको आफ्नो देश। धन्यवाद।
धन्यवाद।